नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। दर्शकवृन्द, आज हामी बाइलाइनको अङ्कमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनका सामग्रीहरू प्रसार गर्न लागिरहेका छौँ। दक्षिणपन्थी यथास्थितिवादको विरोध गरौँ, समाजवादको दिशामा अघि बढौँ भन्ने नाराका साथ यस पार्टीले 10औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा सञ्चालन गरेको छ। यस क्रममा पार्टीले नयाँ नेतृत्व र नयाँ नीति निर्धारण गरेर यसलाई अझ अगाडि सशक्त रूपमा बढाउने प्रण गरेको छ। यो हामी नेताहरूबाट सुनेका छौँ र यसका कार्यक्रमहरू यस्तो रहेको जानकारी पाएका छौँ। र यो 10औं महाधिवेशनको सन्दर्भमा यहाँ उपस्थित नेताहरूले के कस्ता प्रतिक्रिया दिनुहुनेछ र यसको महाधिवेशन क्रम कस्तो छ, अगाडि कसरी बढ्छ र यस पार्टीले नयाँ नेतृत्व कुन कुन दिशामा के कसरी नीति प्राप्त गर्नेछ, त्यो विषयमा हामी बाइलाइनमा चर्चा गर्नेछौँ। जनता टेलिभिजनमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय पाउन।
मेरो नाम अमरनाथ शर्मा रेग्मी, घर स्याङ्जा, पुतली बजार नगरपालिका, वडा नम्बर 5। म नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य र स्याङ्जा जिल्ला इन्चार्ज।
खास यो गाउँघरमा जनता दुःख बेहोरिरहेछन्, तिनीहरूमा समाजवाद कसरी पुर्याउने हो त?
अब समस्या यस्तो छ, यसलाई खोतल्दा अलिकति हामीलाई पीडा पनि भइरहेछ। 6 सालमा स्थायी भएको कम्युनिस्ट पार्टी पुष्पलाल, मदन मनमोहन आदिले यहाँसम्म ल्याएको पार्टी, जनताले अब टुप्पीभन्दा माथि त केही पनि हुन्न। राजाले गरेन, पञ्चायतले गरेन, काङ्ग्रेसले गरेन, आदिले गरेन, गर्ने भने कम्युनिस्टले हो भनेर 2/3 त दिए त जनताले।
अब यो समाजवाद भन्नुभएको छ नि, यहाँहरूले कसरी लानुहुन्छ त? अब यहाँहरूले त अर्को पार्टी बनाएपछि त अब गर्न त पाइयो नि।
समाजवाद हाम्रो निर्दिष्ट कार्यक्रमै छ। मार्क्सवाद लेनिनवादको आधारभूत उसमा नै हामी अगाडि बढ्छौँ। मार्गदर्शक सिद्धान्त छँदैछ। काम ठिक हुन पर्यो, इमान्दारिता हुन पर्यो, राष्ट्रिय पुँजीको विकास गर्न पर्यो। दलाल पुँजीपति वर्गले पार्टीहरू कब्जा गरेका छन्, यिनलाई विच्छेद गरेर यिनलाई चाहिँ हटाएर राष्ट्रिय पुँजीपति वर्ग र राष्ट्रिय पुँजीको विकास नगरी समाजवाद आउँदैन। त्यस कारणले अहिले हाम्रो अर्थतन्त्र डामाडोल छ देशको। त्यस कारणले त्यो अर्थतन्त्रलाई सम्हालेर ल्याएर अनि क्रमशः पुँजीवादको राष्ट्रिय पुँजीको विकास गर्दै राष्ट्रिय पुँजीपति वर्गलाई स्थापित गर्दै राष्ट्रिय पुँजीले मात्रै यो देशको समाधान र जनताका समस्या हल गर्न सक्छ। त्यसपछि समाजवादको अभियानमा हामी क्रमशः अघि बढ्छौँ, स्टेप बाई स्टेप। यो निर्दिष्ट र यी सुस्पष्ट मार्ग छ। छर्लङ्गै अहिले जस्तै घाम लाए जस्तै दिशा सिद्धान्त मार्गदर्शनमा हाम्रो कुनै कमी छैन। मात्र के छ भने त्यसलाई व्यवहारमा लाने पक्षमा पार्टी नेता, पार्टी कार्यकर्ता, पार्टी पङ्क्ति सचेत भएर आधारभूत वर्ग हँसिया हथौडाको झन्डा बोकिरहेका मजदुर किसानले अब यो चुनावी राजनीति यस्तै हो भने पर्से खर्च गरेर गर्न त सकिँदैन, यसलाई स्थापित गर्न पर्छ। विचारले राजनीति हुनु पर्यो, त्यो गरिब किसान पनि प्रतिबद्ध हुनु पर्यो, अनि ऊ पनि निर्वाचनमा लड्नलाई पार्टीले लडाउनु पर्यो।
प्रतिबद्ध हुनु पर्यो विचारमा।
के पार्टीले लडाएपछि हारे नि पार्टी हार्यो, हारे नि एउटा मजदुर हार्यो, किसान हार्यो, तर विचार त हार्दैन नि। अहिले विचारविहीन राजनीति छ, त्यहाँ पैसाले टिकट किन्ने, पैसाले चुनाव लड्ने, अनि त्यस्तो खालको पुँजीवादी चरित्रको यो राजनीतिलाई मजदुर किसानले कसरी थेक्छ भन्नुहोस् त? मेरो प्रश्नै हजुरतिर थिएँ, सम्भव छैन। त्यस कारणले यही पार्टीले त्यो चुनाव प्रक्रियालाई पनि फेर्नुपर्छ। नेकपा समाजवादीले मात्रै यसलाई ठाउँ ठाउँमा ल्याउनुपर्छ। यही चुनावी प्रक्रियाले त धनी पुँजीपति नै हुन्छन्, उनीहरू नै माथि जान्छन्, अनि वर्गीय मुक्ति, ती मजदुर किसानको मुक्ति त छायामा पर्छन्।
के कुरा हो त, छायामा पर्ने भयो।
त्यस कारणले यो
यस दिशामा अब हामी लाग्नु हुँदैन, रहनु हुँदैन र यसलाई उचितो पारेर अगाडि बढ्नुपर्छ भन्ने नै यहाँको धारणा।
अगाडि बढ्नुपर्छ एकदम।
हस्, धन्यवाद यहाँलाई। नमस्कार, जनता टेलिभिजनमा यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
यहाँको परिचय पाउँ।
मेरो नाम विकास पहाडी, मेरो घर चाहिँ कास्की जिल्ला लेक साइड वार्ड नम्बर 6।
यहाँ आफै यतिको देख्दाखेरि पनि युवा हुनुहुन्छ, जोस जाँगरका साथ आउनुभएको छ कास्कीबाट। अब यो पार्टीले 10औं महाधिवेशनपछि युवाहरूलाई कसरी अगाडि बढाउनुपर्छ, कसरी सम्बोधन गर्नुपर्छ र देशलाई यहाँहरूले कसरी अगाडि बढाउने सोच राखिरहनु भएको छ?
एक्ज्याक्टली, एकदम हजुरको यो क्वेसनप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले जुन नेतृत्व चाहिरहेका छौँ, जुन हाम्रो एउटा विद्रोहको औचित्य थियो, त्यो औचित्यलाई पुष्टि गर्ने व्यक्तिले हामीलाई चाहिँ कस्तो नै एउटा कहिले पनि नेगेटिभ मार्गदर्शन गर्नु भएन। हामी कास्की जिल्लामा युवा सङ्घमा जहिले पनि हामी अगाडि बढ्दै गर्दा उहाँले सकारात्मक सन्देश नै हो दिने हामीलाई। त्यो कारणले गर्दा पार्टी समग्र रूपमा पार्टीले हामीलाई दिने मेसेज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जहिले पनि चाहिँ नेगेटिभ भन्दा पनि पोजिटिभप्रति चाहिँ हामीलाई चाहिँ अग्रसर गराउनु नै हो मेन कुरा चाहिँ।
ए, सकारात्मक निर्देशन, सकारात्मक शिक्षाका साथमा पार्टीले यहाँहरूलाई सम्बोधन गरेर अगाडि बढाओस् भन्ने चाहिँ यहाँको माग हो।
एकदम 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 हो।
हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस्।
Thank you, धन्यवाद।
हजुर नमस्कार, जनता टेलिभिजनमा यहाँलाई स्वागत छ।
मेरो पनि धेरै धेरै नमस्ते जनता टेलिभिजनलाई। हजुर,
पार्टीको पद आदि इत्यादिको पुरा परिचय पाउन।
यद्यपि अहिले म केन्द्रीय सदस्य उहाँको बाजुराको इन्चार्ज हुँ, तर केन्द्रीय सदस्यमा अहिलेको पनि होइन नि, म छैटौँ महादेशको केन्द्रीय सदस्य हुँ, एकमत बहादुर शाही। त्यसलाई मेरो लागि यो केन्द्रीय सदस्य पद पनि नौलो होइन, तर त्यो जीवनको राजनीतिक यात्राको आरोह र अवरोहको बिचमा कोही कतै कोही कोही हुँदो रहेछ। यसपालि म यहीँनिर छु, केन्द्रीय सदस्यमा छु।
हामी वास्तवमा भन्ने गर्छौँ देशमा दूरी हुनु हुँदैन, सुदूर भन्नु हुँदैन, सुदूर पूर्व सुदूर पश्चिम भन्नु हुँदैन, देशले सबै भूमिलाई एकैचोटि सम्बोधन गर्नुपर्छ। तर पनि बाजुरा भनेको हामीले अलिकति दुःख छ त्यहाँ, अप्ठ्यारो छ, त्यहाँका जनताहरू विभिन्न समस्याहरूबाट जुधिरहेका छन् भन्ने हामी सुन्छौँ, पढ्छौँ। वास्तवमा त्यहाँको जनताको अवस्था के छ र यो पार्टीले त्यसलाई सम्बोधन गर्न के सक्छ, यहाँको अलिकति अनुभव।
एकदमै सान्दर्भिक प्रश्न हो। भौगोलिक रूपमा र त्यो पछि पिछडिएको ठाउँ भए पनि सामाजिक र प्राकृतिक र जैविक रूपमा त्यो एकदमै अब्बल जिल्ला हो। तर यो कारण के हो भने राज्यको तपाईँको अग्रणी स्थानमा त्यहाँको मौका अवसर नपाएको हुनाले होला सायद आर्थिक रूपमा अलिक पछि परेकै छ। तर सम्पदा सांस्कृतिक हरेक हिसाबले त्यो जिल्ला अगाडि हो। अहिले धेरै आपदा विपदहरूको त्यस्तो कारणले गर्दा, भूकम्प इत्यादिले गर्दा, बाढी पहिरो गर्दाखेरि त्यसले गर्दा त्यो जिल्लामा अलिकता त्यस्तो खालको एउटा सङ्कट देखा परेको छ। राज्यको नजर पनि त्यो ठाउँमा जानुपर्ने हो प्राथमिकताका हिसाबले, किनभने पिछडा क्षेत्र भने हामी भन्छौँ दलित बस्ती सबभन्दा बढी भएको जिल्ला पनि हो मेरो जिल्ला। तर त्यसका बावजुद पनि के छ भने चाहिँ त्यहाँ मुलुकप्रति देशप्रतिको चिन्तन माया एकदम प्रबल भएका देशभक्तहरूको बसोबास हुने ठाउँ हो। अनि त्यो अनि जुम्ली साम्राज्यभित्रको ठाउँ पनि हो। त्यसैले त्यो चाहिँ संस्कृति, भाषा र सभ्यताको हिसाबले त्यो मौलिक छ। त्यसलाई चाहिँ प्रबन्धन गर्न सक्यो भने, जस्तो तपाईँको म के भन्छु भने उत्तरको तपाईँ मानसरोवर जाने मार्ग पनि पदमार्ग त्यतैबाट जाने हो, बडीमालिका पनि त्यतैबाट जाने हो, जडीबुटी र यार्चा गुम्बा कस्तुरी हुने ठाउँ हो। त्यस कारणले चाहिँ त्यसलाई उपयोग गर्न सक्यो भने राष्ट्रको मात्र, जिल्लाको मात्रै उन्नति होइन, राष्ट्रको पनि उन्नति हुन्थ्यो। त्यतातिर हाम्रो दृष्टि जान सकेका छैन र मुलुकको शासनको शासकको नजर त्यता त्यो जिल्लातिर अझ जाओस्, घनीभूत जाओस् मेरो चाहना हो।
हजुर, अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन हुँदैछ। अब यसमा यहाँले त्यो जिल्लाको ध्वनि कसरी अगाडि सुनाउनुहुन्छ र सरकारको ध्यान आकर्षण गराउनुहुन्छ र यो पार्टीले ती कुराहरूलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने धारणा राख्नुहुन्छ?
हेर्नुहोस्, यो दलभित्र भन्ने कुरा जुन छ नि, दलहरू कम्युनिस्ट पार्टीको सिद्धान्तहरू निरपेक्ष हुँदैन। उसले ल्याउने आगामी कार्यक्रम योजना र राजनीतिक रूपमा ल्याउने परिवर्तनको दिशामा कस्तो कार्यनीति छ, तात्कालिक कार्यनीति भन्ने हेर्ने विषय हो। त्यो भोलि चाहिँ तपाईँको उसमा आउला, यहाँको हाम्रो दसौँ महाधिवेशनको हलमा प्रस्तुत होला। अनि को नेताको कस्तो कार्यविधि छ, के कार्य एउटा चाहिँ ऊ छ, अहिलेसम्म स्किम छ, त्यो सबै कुरा हेरेर निर्णय गर्ने विषयवस्तु हो म मान्दछु। तर के भने इतिहासलाई, अतीतको योगदानलाई मान्छेले मध्यनजर त गर्छन् होला, होइन? अनि तपाईँको चाहिँ भोलिको चाहिँ यसले कुन मुलुकलाई दिशा लिन्छ भन्ने त भन्छन् होला। त्यसैले के छ, अहिले चाहिँ हामी एउटा एक खालको गम्भीर सङ्कटमा छौँ कम्युनिस्टहरू। किन छौँ भने हाम्रो कथनी र करनीमा एकरूपता छैन। जबसम्म हामी कथनी करनी एकरूपता हुनुलाई के छ भने सिद्धान्त त हामी भन्छौँ, त्यसले प्रतिपादन पालना हामी गर्दैनौँ। त्योलाई तपाईँको इमान्दारीपूर्वक पालना गर्ने र आगामी कार्ययोजना तपाईँको कम्युनिस्ट पार्टीको अन्तर्निहित समाजवादी यात्राको उसमा चाहिँ ठोस रूपमा एउटा कार्यक्रम ल्यायौँ भने आकर्षण कार्यक्रम जसले ल्याउँछ, जसले आकर्षण गर्न सक्छ, सायद नेतृत्वको उसमा चयन पनि त्यही हिसाबमा होला भन्ने मलाई लाग्छ।
यहाँले भर्खरै उच्चारण गर्नुभयो समाजवाद भन्ने, यो पार्टीले पनि समाजवादी भनेर नै परिचय बनाएको छ र अहिलेको महाधिवेशनको मुख्य नारा पनि उसले समाजवादतर्फको यात्रामा केन्द्रित गरेको छ। वास्तवमा जनताको यो दुःख सुखलाई सम्बोधन गर्ने गरी समाजवाद कसरी रूपान्तरण गर्न सकिन्छ, अनुवाद गर्न सकिन्छ?
सुन्नुहोस्, एउटा कम्युनिस्ट पार्टी हुनुको नाताले या कम्युनिस्ट हुनुको नाताले उता अधिकतम लक्ष्य त साम्यवाद हुन्छ, न्यूनतम लक्ष्य जनवाद हुन्छ।
समाजवाद भनेको अहिलेको चाहिँ प्राथमिक लक्ष्य हुन्छ, अहिलेको वर्तमान लक्ष्य हो। त्यसले समाजवादको यात्राको पहल नगरिकन तपाईँ यदि सगरमाथा जान चाहनुहुन्छ सोलुखुम्बु भएर जानुपर्छ, पहिले रुम्जाटार भएर जानुहोस्, तर तपाईँ सोलुखुम्बु तब जान सक्नुहुन्न, तपाईँको सोलु नभएर जान सक्नुहुन्न। त्यस्तै गर्दा यदि तपाईँ साम्यवादमा जान चाहनुहुन्छ, सम्पूर्ण रूपमा क्रान्तिकारी एउटा ल्याउन चाहनुहुन्छ भने समाजवादको यात्रा सफल रूपमा सम्पन्न गर्न सकेन भने, त्यो यात्रा तय गर्न सकेन भने त त्यो जान सकिन्न। त्यसैले सबैको ध्यान केन्द्रित हुनुपर्ने चाहिँ समाजवादी यात्रामा हो। हाम्रो पार्टीको नाम समाजवाद यद्यपि छ, समाज भनिरहनु पर्ने त होइन, तर समाजवादी किन उल्लेख गर्यो भनेको अबको यात्रा भनेको दिशा त्यतातिर हो है। हामीले पुराना धेरै कुराहरू न्यून के अरे जनवादी कुराहरू जुन बोल्यौँ भन्यौँ, अब यो यात्रा समाजवादमा ठोस रूपमा अगाडि आउनुपर्छ भन्ने साङ्केतिक रूपमा त्यो आएको हुनाले त्यसले त्यो प्राथमिकता भएको हो। मेरो विचारमा त्यो यात्रा अन्तर्निहित हुने कार्ययोजनाहरू अब घनीभूत रूपमा आउनुपर्छ, आउँछ होला।
आशावादी हुनुहुन्छ?
आशावादी छु, हवस् हुनैपर्छ। किन आशावादी नभएर म कसरी मेरो विचार सङ्गठन मेरो ऊ चाहिँ के तकत र बखत भन्छ तपाईँको, मेरो तख्त पनि यसैभित्र लागेको छ, मेरो वक्त पनि यसैभित्र लागेको छ, त्यसैले म आशावादी छु।
हस्, धन्यवाद। यहाँको यो आगमनको लागि स्वागत र यो महाधिवेशन सफल होस् भन्ने हाम्रो शुभकामना।
धेरै धेरै धन्यवाद। मलाई पनि सार्वजनिक रूपमा एउटा अवसर दिनुभयो मेरा विचार राख्ने, धन्यवाद यहाँलाई।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यसैमा लाग्दा लाग्दै अर्थात् कम्युनिस्ट आन्दोलनमा लाग्दा लाग्दै अब केस फुले, अब दाँत पनि पहिलेको जस्ता रहेनन्। अब यो पार्टीले देशलाई के बनाउँछ भन्ने आशा छ यहाँलाई?
हेर्नुहोस्, अब म त भन्नुहुन्छ भनेदेखि पहिला पुष्पलालदेखिको लागेको मान्छे हुँ।
ए, शुभ नाम?
मेरो रामप्रसाद श्रेष्ठ, म चितवन जिल्लाको हो, लागेको मान्छे हो म।
ए हजुर।
त्यस कारणले म त्यसको बाद पछि पुष्पलाल विदेश मार्क्सवादी पनि भइयो, मार्क्सवादी र चाहिँ माले मिलेर एमाले भइयो, एमालेमा लागियो, एमाले पनि त्यति चाहिँ नि ल्याएन।
मेलो ल्याएन।
त्यहाँदेखि फेरि चाहिँ नि हामी अहिले चाहिँ नि एकीकृत समाजवादीमा आएको छौँ। तर के भन्दाखेरिमा जुन एमालेको जुन कम्युनिस्टको चाहिँ धार विचारहरू हुन्छ नि, त्यो एकदमै चाहिँ नि हामीले देखेनौँ। किनभने अब चाहिँ नि हामी यता नारामा चाहिँ भन्छौँ घाँस कपास भनेर भन्छौँ, तर गरिबको चाहिँ नि उत्थानै हामी गर्दैनौँ। गरिबलाई उचाल्नुपर्छ भनेर हामी भन्छौँ नारामा चाहिँ, तर व्यवहारमा त्यो हामीले देखेनौँ। एउटा कुरा छ भने अर्को कुरा एमालेमा चाहिँ नि बढी गुटवादी, घमण्डता, यी विभिन्न कारणले गर्दा दुई तिहाई भएको पार्टी पनि फुट्न बाध्य भयो। त्यसै कारणले यसबाट चाहिँ हामी हुँदैनौँ भनेर अहिले एकीकृत समाजवादीमा हामी लागेका छौँ। हामीले चाहिँ
अब त्यसले गर्न नसकेको काम यसले गरेर देखाउँछ त कम्युनिस्ट आन्दोलनलाई?
हामी चाहिँ त्यो आशामा छौँ। किन भन्दाखेरिमा अब एकीकृत समाजवादीले अहिले समाजवादको पनि एउटा धारणा ल्याइराखेको छ। आज हाम्रो महाधिवेशनमा पनि त्यसको चाहिँ नि प्रस्तुत हुन्छ र समाजवादमा नै हाम्रो नेताहरू चाहिँ दुई तिनवटा पार्टी मिलेर समाजवादको चाहिँ नि एउटा गठन पनि भएको छ। त्यसले गर्दाखेरि हामीलाई आशा छ अब चाहिँ नि हामीले यो पुरानोको ढर्रामा लागेर हामीले चाहिँ नि गर्नु हुँदैन भन्नेमा छौँ र अहिलेको नयाँ पिँढीलाई पनि हामी उठाउने, गरिबलाई हामी उठाउने, त्यो हिसाबमा हामी लाग्नुपर्छ। त्यो नलागिकन हाम्रो कम्युनिस्ट पार्टीको चाहिँ नि कुनै नाम मात्रै कम्युनिस्ट भएर हुँदैन, व्यवहारमा चाहिँ भएन भन्नेमा हामीलाई लागेको छ र यसमा चाहिँ हामी गर्न सक्छौँ भन्ने हामीलाई आशा छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद हजुर।
स्वागत छ हजुरलाई जनता टेलिभिजनमा।
धन्यवाद।
यहाँको शुभ नाम?
म सुन्दर रायमाझी, केन्द्रीय कमिटी सदस्य, नेकपा एकीकृत समाजवादी।
समाजवादी पार्टीको 10औं महाधिवेशन चलिरहेको छ होइन, अब आजबाट सुरु भइरहेको छ। अब आगामी दिनमा के कस्तो गरी चाहिँ समाजवादी पार्टीले कार्य गर्दा चाहिँ अलिकति पार्टी गतिशील हुन्छ भन्ने हजुरलाई चाहिँ के लाग्छ त? कसरी चाहिँ अब अगाडि बढ्नुपर्छ होला समाजवादी पार्टी लाग्छ?
एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। वास्तवमा तपाईँले भने जस्तै पार्टी कसरी जान्छ, पार्टीको रणनीति के हुने, कार्यदिशा के हुने लगायतका यी सम्पूर्ण महत्त्वपूर्ण विधानहरू चाहिँ अब हामी यो पार्टीको 10औं महाधिवेशनबाट हामीले पारित गर्छौँ। यसमा घनीभूत रूपमा छलफल गर्छौँ, विमर्श गर्छौँ र एउटा तपाईँले भने जस्तो नेपाली समाजवादको समाजवाद उन्मुख चाहिँ हामीले एउटा समाजवादी एउटा विधान तयार पारेर हामी देश र जनताको सेवाको लागि समर्पित हुने योजना चाहिँ बनाउँछौँ।
महाधिवेशनपछि पार्टीले कुन गति लिन्छ र सरकारमा यसले के परिवर्तन केही गर्छ कि के आउँछ?
होइन, हाम्रो पार्टीले महाधिवेशनबाट नेपालको कम्युनिस्ट पार्टी अरू कसैले पनि व्यवस्थित रूपमा अघि सार्न नसकेको नेपाली विशेषताको समाजवाद या समाजवादी क्रान्तिको कार्यक्रम हाम्रो पार्टीले अगाडि सार्दैछ।
यसले सिङ्गो राजनीतिक जगतमा पनि, समाजवादी जगतमा पनि र कम्युनिस्ट आन्दोलनभित्र पनि एउटा तरङ्ग पैदा गर्नेछ, अरूको ध्यान आकर्षित गर्नेछ, छलफलको एउटा राम्रो विषय बन्नेछ र म ठान्दछु कि नेपालमा कसरी समाजवादको स्थापना गर्ने हो, त्यसको निम्ति कसरी अगाडि बढ्नु पर्दछ भन्ने बाटो देखाउनेछ, दिशानिर्देश गर्नेछ। यस अर्थमा यो महाधिवेशन आफैमा पनि एउटा विशिष्ट महाधिवेशनको रूपमा, एउटा कोसे ढुङ्गाको रूपमा चर्चित हुनेछ। जहाँसम्म अरू पार्टी राष्ट्रिय राजनीतिका कुराहरू छन्, त्यो राष्ट्रिय राजनीतिमा यो हाम्रो महाधिवेशनले सरकारमा कुनै फेरबदल गर्नुपर्ने त्यस्तो कुनै नयाँ चिज गर्ने छैन, किन जुन हामी सरकारमा छौँ त्यो सरकार चलिरहेको छ, त्यो सरकारले काममा सुधार गर्नुपर्ने होला, त्यो बेग्लै कुरा हो। त्यसले अझै भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्ने होला, रोजगारी वृद्धि गर्नुपर्ने होला, उत्पादन बढाउनु पर्ने होला, जनताका समस्या सम्बोधन गर्नुपर्ने होला आदि इत्यादि विषयहरूमा, या बजेटको उचित विन्यास गर्नुपर्ने कुरा होला, कामको प्राथमिकीकरण तय गर्ने कुराहरू होला, सामग्रिक चिन्तन लिनुपर्ने होला। यी सबै कुराहरूको सन्दर्भमा त बेग्लै कुरा हो, छलफल होला। तर जहाँसम्म सरकारबाट नै हामी अन्य ढङ्गले जाने सोच्ने कुराहरू यो महाधिवेशनले तय गर्दैन।
नेतृत्वको कुरा छ, पार्टीमा नेतृत्वको कुरा कसरी निर्वाचन हुन्छ कि यहाँहरू सहमतिबाटै टुङ्गो लगाउनुहुन्छ?
हामीले जसरी दस्तावेजलाई सहमतिका साथ पारित गरेका छौँ, विचारमा कुनै भिन्नता छैन। यो विचारको स्रष्टा हामी सबै नै हौँ। अब सिँगै पार्टी पङ्क्ति नै हो, केन्द्रीय कमिटी नै हो। त त्यसै गरी मलाई लाग्दछ कि हाम्रो नेतृत्वको चयन पनि त्यही ढङ्गले सहमतिका साथ नै हुनेछ।
जस्तो दशौं महाधिवेशन भन्नुभएको छ, पार्टी स्थापना भएको त विद्रोह गरेर स्थापना भएको चाहिँ भर्खर अब भाद्र 9 गते 3 वर्ष पुरा हुँदैछ, दशौं चाहिँ किन भन्नु परेको?
तपाईँलाई थाहा छ कि हामी कम्युनिस्ट आन्दोलनको निरन्तरता हौँ, कम्युनिस्ट पार्टीको निरन्तर हामी अनुयायी हौँ, उत्तराधिकारी हौँ। यस अर्थमा जब 32 सालमा कोअर्डिनेसन बनायौँ, त्यतिखेर नेकपा माले बनायौँ। जब महाधिवेशन गर्नु पर्यो भने त्यो बेलामा हामीले 19 सालमा भएको तेस्रो महाधिवेशन पछिको चौथो महाधिवेशन गरेका थियौँ। अहिले त हामी 9 महाधिवेशन पछि मात्रै अलग भएका हौँ। त्यसो हुनाले त्यो 9 महाधिवेशन पछिको यो दशौँ महाधिवेशन भनेर भन्नु स्वाभाविक पनि हो। यस अर्थमा त्यसैको एक हिसाबले निरन्तरता पनि हो, अर्को हिसाबले एउटा क्रान्तिकारी छलाङ पनि हो, विद्रोहबाट निर्माण गरिएको एउटा नयाँ पार्टी पनि हो। यसले नयाँ विचार, नयाँ चिन्तन पनि दिएको छ। दक्षिणपन्थी अवसरवादका विरुद्धमा जुझ्ने सङ्कल्प गरेको छ, समाजवादको दिशामा अघि बढ्ने एउटा दिशा निर्देश गरेको हुनाले मलाई लाग्दछ दशौँ महाधिवेशन किन भनियो भन्ने कुरामा कुनै किसिमबाट अन्यल हुनुपर्ने आवश्यकता छैन।
जनता टेलिभिजनमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय पाउन।
म धर्मबहादुर साई, एकीकृत समाजवादी पार्टीको केन्द्रीय सदस्य, जिल्ला अध्यक्ष र सोरु गाउँपालिकाको अध्यक्ष, सोरु गाउँपालिकाको निर्वाचित अध्यक्ष, मुगु जिल्लाको सोरु गाउँपालिका
सोलु भन्नुभयो, कुन जिल्ला हो? ए हजुर, मुगुबाट अहिले आउनुभयो।
मुगुबाट आएको।
हजुर, अनि यहाँको कस्तो छ अपेक्षा? यो पार्टीले अब यो 10औं राष्ट्रिय महाधिवेशन गर्दैछ, अब गति कस्तो लिनेछ, कार्यदिशा के बनाउनेछ, के छ?
हाम्रो गौरवशाली पार्टीको करिब करिब विचारमा एकमत भइसकेका छौँ। राजनीतिक प्रतिवेदन एउटै आइसकेका छ। हामी एउटै राजनीतिक प्रतिवेदनमाथि छलफल र बहस चलाउनेछौँ र त्यसपछि विचारमा कुरा मिलिसकेका छ। नेतृत्वको विषयमा अब हाम्रो छलफल भइरहेको छ, सहमतिकै आधारमा जाने, चुनाव चाहिँ नगर्ने। यो दशौँ राष्ट्रिय महाधिवेशन भए पनि करिब हामीले विद्रोह गरेर आउँदा पुनर्गठन गर्दा एक किसिमले भन्नुपर्दा हाम्रो पहिलो अधिवेशन भन्न पनि मिल्छ, पहिलो राष्ट्रिय महाधिवेशन। तर हामी 2006 सालदेखि जोडिँदै आएका हुनाले हामीले दशौँ राष्ट्रिय महाधिवेशन भन्यौँ त पनि, तर यो एकताको महाधिवेशन गर्नुपर्छ र सहमतिका आधारले चाहिँ हाम्रो चाहिँ महाधिवेशन सफल गर्छौँ भन्ने कुरा म राख्न चाहन्छु।
अब यहाँहरूले नेतृत्व सहमतिको आधारमा चयन गर्ने तयारी गरिरहनु भएको छ, अनि कम्युनिस्ट आन्दोलन पनि संयुक्त रूपमा लैजानुपर्छ, पार्टी एकता पनि गर्नुपर्छ भन्ने पनि छ, एकीकृत पनि छ यहाँहरूको पार्टीको नाम, जसले गर्दा अब कम्युनिस्टहरूबीच एकताको सम्भावना के देख्नुहुन्छ?
त्यसै कारणले हाम्रो पार्टी लगायतका अरू 5वटा राजनीतिक पार्टीको जो यो मोर्चा बनाएको छ र त्यो मोर्चा सँगसँगैको हाम्रो पार्टी पनि त्यो मोर्चाको सदस्य चाहिँ छौँ र हामीले हाम्रो जिल्लामा पनि त्यो मोर्चाको चाहिँ गठन हामीले जिल्लामा पनि लिइसकेका छौँ। र हाम्रो धारणा अब सबै सबै वामपन्थीहरू एक भएर जानुपर्छ र यो दशौं राष्ट्रिय महाधिवेशनको दस्तावेजमा पनि जो यो राजनीतिक प्रतिवेदनमा पनि यो कुरा उल्लेख छ, हामी वाम घटकहरू सबै एक भएर जानुपर्छ भन्ने हाम्रो लक्ष्य उद्देश्यका साथ यो चाहिँ विचारमा हामी एकमतमा आएका छौँ।
हस्, हुन्छ। यहाँको यो दशौँ महाधिवेशनको सफलताको शुभकामना र यहाँ उहाँबाट आउनुभयो, यहाँको लागि पनि स्वागत छ, धन्यवाद।
ल तपाईँलाई धेरै धेरै धन्यवाद छ। मैले यति कुराहरू सबै चाहिँ पब्लिकसँग चाहिँ एउटा लिने अवसर जुटाइदिनु भयो। म यो जनता मिडियालाई म पार्टीको तर्फबाट र मेरो स्वरूप गाउँपालिकाको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार। अब यहीँ उहाँबाट आउनुभएको, यहाँ हुम्लाबाट आउनुभएको। अनि उसको छोरा दुइटै जेलमा, एउटा छोरा जेलमा पर्नु भइरहेछ, अनि बुवा बिरामी, अब मम पनि बिरामी।
बिमारी बिमारी
अनि यहाँबाट उस्तै आएर छोराको लागि दुइटा रुन्छ, डेली रुन्छ, डेली रोएर अब छोरा निस्किँदैन, 4 वर्ष भइसक्यो छोरा जेलमा गएको, 4 वर्ष भइसक्यो। अनि मेरो छोरा घरमा खाने उसलाई चारो छैन कि अन्न चामल केही पनि छैन, अनि खाना चारो छैन।
खाने खाने चारो नै अहिले पाएको
अनि ऊ रोइरहेको हुन्छ, डेली रुन्छ। अनि मेरो छोरा कतिखेर आउँछ, मलाई सबैले सहयोग गर्छ कि, मलाई मेरो छोरा निकालिदिन्छ कि भनिरहेछ है।
पागल भयो, पागल
मेरो छोरा निकालिदिन्छ कि भनेछ।
पागल भइसक्यो।
अब ऊ मम बुवा पागल भइरहेछ, दिमाग केही छैन। उसले गाउँबाट भर्खरै आउनुभयो, अहिले आएको 2 वर्ष भइसक्यो।
चार
ऊ गोलडुङ्गामा बस्छ, बालाजु माथि बस्छ, अनि बालाजु माथि बसेर अनि त्यो काम गरेर अलिअलि गरेर खान्छ, अलिअलि गरेर खान्छ।
गोलाम गोलाम
अनि उसको बुवा छोरा चाहिँ जेलमा परेको छ, के गर्ने, बुढो आमा बुवा छ, अब उसको छोरालाई गाड्न सफल हुनुपर्छ।
सबै मागेर डोलेर खान्छ के गर्ने। एक मेरी आमा छ, घर जमाइ हाले आमा
यहाँ चाहिँ कसले के भनेर बोलाउनु भएको हो तपाईँलाई?
यहाँ अब कसले केही भनेर आफै आएर हो, ऊ बिरामी थियो, ऊ बिरामी आफै दुइटा बुढाबुढी।
ठुलो बिमार नहुने, ठुलो बिमार औषधि सुन्दारा सुन्दारा बिमारीको लागि
अब म कान्छो छोरी मै मात्रै हो, एउटा दाइ थियो जेलमा छ, अनि कोही छैन, पाल्ने मै मात्रै हो। अनि ऊ उपचार गर्नको लागि आएर, उपचार गर्नको लागि आएर अब उसलाई के गर्ने।
बिमारी भएर सुन्दारा आया, बिमारी भएर यहाँ बिमारी भई आया
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम सुनिता परियार हो।
सुनिता पनि।
अहिले यहाँ भित्र छिर्दै गर्दा चाहिँ हजुर के भनेर छिर्नु भयो? यो देख्दा माहौल देख्दाखेरि चाहिँ पार्टीको केही हुनुहुन्थ्यो के?
पाउने भन्ने आशा हो।
पार्टीको सहयोग
सहयोग पाउला उसको छोराको लागि सहयोग पाउला भनेर मात्रै छिर्नु भयो उसले।
जो मेरो छोरो माथि
अब उसको पार्टीको के हो मैले भन्न बिर्सेँ, अब त्यही हो पार्टी, उहाँको पार्टी यही हो, पार्टी पार्टीमै हो, हुनु पार्टीमै हो।
उहाँ पार्टीमै हो, नेकपा समाज एकीकृत समाज।
अब समाजवादीले छोरा गाड्न सक्छ कि भनेर आउनुभयो,
ए उहाँको
समाजवादीको पार्टी
छोरा गाड्न सक्छ भनेर आउनुभयो टाढाबाट, के गर्ने अब सबैभन्दा दुखी यो दुइटा मात्रै हो।
छोरो जेलमा खाने छैन।
धन्यवाद। नमस्कार सर, स्वागत छ हजुरलाई जनता टेलिभिजनमा।
नमस्कार, धन्यवाद।
हजुरको नाम?
मेरो नाम वीरेन्द्र शाह हो, जिल्ला रौतहट हो, दुर्गा भगवती गाविस वार्ड नम्बर 5 अनि मधेस प्रदेश कमिटी सदस्य। नेकपा एकीकृत समाजवादी पार्टी नेकपा एमालेबाट सङ्घर्ष गरेर यो पार्टी नयाँ तयार गरिएको छ। यो पार्टी देशको लागि, जनताको लागि र पार्टीको लागि धेरै राम्रो नीति लिएर आगे बढ्दैछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा यो पार्टी गठन गरिएको र अहिले पनि महाधिवेशन सफल पार्नको लागि र नीति र कार्यक्रम सफल बनाउनको लागि कमरेड माधव कुमार नेपाललाई यो अधिवेशनमा अध्यक्ष बनाउनको लागि यो पुरो देशको हाम्रो 1800 जति यो अधिवेशन प्रतिनिधि छ। यो प्रतिनिधिलाई हामी आह्वान गर्दैछौँ कि यो नयाँ सङ्घर्ष गरेर आएको पार्टी कमरेड माधव कुमारको नेतृत्वमा अर्को अधिवेशनमा सफल बनाउनको लागि अध्यक्षको लागि हामी यहाँहरू सबैलाई अनुरोध गर्दै तपाईँलाई पनि धन्यवाद दिँदैछु।
अबको यो दशौं महाधिवेशनबाट हैन नेकपा समाजवादी पार्टीले, नेकपा एकीकृत समाजवादी पार्टीले के देशलाई परिवर्तन गर्न सक्ला र गतिशील रूपमा अगाडि बढ्ला कि नबढ्ला त?
यो हाम्रो नेकपा एकीकृत समाजवादी यो देशको लागि, राष्ट्रको लागि, संविधानको लागि धेरै राम्रो नीति लिएर आगे बढ्दैछ।
नमस्कार म्याम,
थोरै थोरै चाहिँ नमस्ते, म चाहिँ केशरी रेग्मी, महाधिवेशन प्रतिनिधि, अछाम जिल्ला कमिटी उपसचिव।
अहिले अछामदेखि आउनुभयो कि काठमाडौँ जिल्लाबाटै आउनुभयो?
म अछामबाट आएको 6 गते।
महाधिवेशनकै लागि भनेर आउनुभयो होइन त?
महाधिवेशनकै लागि आएको।
अब यस महाधिवेशनबाट चाहिँ, दशौँ महाधिवेशनबाट चाहिँ के त त्यसो भए समाजवादी पार्टी निरन्तर रूपले अगाडि जस्तो कार्यहरू गर्दै आएको छ त्यसै गरी जान्छ कि के फरक ढङ्गले कार्य गर्छ भन्ने छ त?
अब हामी अगाडिका योभन्दा अगाडिको हाम्रो पार्टी विद्रोह पछिका राम्रा कामहरूलाई निरन्तरता दिँदै थप नयाँ सङ्गठनलाई मजबुत बनाउन, पार्टीलाई चाहिँ तल तल कमिटीहरू विस्तार गर्न र पार्टीलाई बृहत बनाउन र कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकताबद्ध बनाउनको लागि हाम्रो पार्टीले त्यो भूमिका खेल्नेछ। र अहिले नेपालमा समाजवादीको परिकल्पना, नेपाली माटो सुहाउँदो समाजवादीको परिकल्पना गर्ने पार्टी हाम्रो भएको कारणले यसको मूलत नेतृत्व कम्युनिस्टहरूलाई एक ठाउँमा जम्मा गर्ने र नेपालको समाजवादी आन्दोलनलाई पनि एक ठाउँमा उभ्याउने कार्यभार हाम्रो काँधमा, हाम्रो पार्टीको काँधमा आएको छ। त्यसलाई पुरा गर्नको लागि हाम्रो पार्टीको नेतृत्वले र कार्यकर्ताले हामीले लाग्नेछौँ। अबको हाम्रो कार्यभार त्यो हुनेछ।
हस्, धन्यवाद म्याम।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो बटुकृष्ण थापा।
कहाँदेखि आउनुभयो?
म काठमाडौँ किर्तिपुर।
समाजवादी पार्टीमा कुनै एउटा कुन पदमा हुनुहुन्छ हजुर?
म अहिले काठमाडौँ जिल्ला कमिटीको उपाध्यक्ष।
उपाध्यक्ष हुनुहुन्छ। दशौँ महाधिवेशन चलिरहेको छ होइन? अब यो महाधिवेशनबाट चाहिँ जनताले चाहेको जस्तो पार्टी बन्छ कि बन्दैन कि भन्ने एउटा क्वेसन भयो होइन? अनि के पहिलाकै स्तरमा समाजवादी पार्टी चाहिँ पार्टीकै लागि मात्र जान्छ कि जनताको लागि पनि बन्छ त?
निश्चित रूपमा अब हामीले सुरुदेखि नै यो पार्टीको लागि पार्टी भन्दा पनि जनताको लागि पार्टी बनाउन खोजेको हो र यो महाधिवेशनले अहिले नेपाली विशेषताको समाजवादीको कार्यक्रम प्रस्तुत गरेर जनताको बिचमा जाने एउटा निष्कर्ष निकाल्दछ र त्यही कार्यक्रमको आधारमा नेपाली विशेषताको समाजवाद स्थापनाका लागि जनताको बिचमा गएर हामीले एउटा सशक्त वाम विकल्प तयार गर्नेछौँ र एउटा उत्कृष्ट पार्टी निर्माण गर्नेछौँ।
यो महाधिवेशन गर्दै गर्दा चाहिँ अलिकति नेता चाहिँ कसलाई बनाउँदा उपयुक्त हुन्छ भन्ने कुरा पनि आइरहिरहेछ नि त। अब के हो त, नेता चाहिँ जनताले छानेको जस्तो बन्छ कि या त अब पार्टीभित्रकै सदस्यले छानेको जस्तो हुन्छ?
कार्यकर्ताहरूले निश्चित रूपमा त्यसमा विवेक प्रयोग गर्नुहुन्छ। जसरी विचारमा हामीले सर्वसम्मत रूपमा एउटै दस्तावेज बोकेर पार्टीका नेताहरू महाधिवेशनसम्म आइपुग्नु भएको छ, त्यही हिसाबले अहिलेका चुनौतीहरूलाई सामना गर्न सक्ने, अहिलेको समाजले खोजेको जस्तो नेतृत्व स्थापना गर्ने र यो मुलुकलाई नेतृत्व गर्न सक्ने एउटा नेतृत्व यो महाधिवेशनले छनौट गर्छ।
हस्, धेरै धेरै धन्यवाद सर।
दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको दशौं राष्ट्रिय महाधिवेशन काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा सुरु भएको छ। यस महाधिवेशनमा देशभरका पार्टीका सदस्यहरू, पार्टी समर्थकहरू र पदाधिकारीहरू यहाँ आउनुभएको छ। उहाँहरूले आफ्ना कुराहरू पनि लिएर आउनुभएको छ। आगामी दिनमा आफ्ना सुझावहरू पार्टीले सुनोस् र यो पार्टी त्यही जनताको आग्रह अनुसार, जनताको सुझाव अनुसार र जनताको आवश्यकता र दुःखलाई सम्बोधन गरेर अगाडि बढोस् भन्ने उहाँहरूको कामना छ र त्यही कामनालाई सम्बोधन गरेर यो पार्टी आगामी दिनमा अघि बढ्नेछ भन्ने यहाँ उपस्थित पार्टी नेताहरूको विश्वास रहेको छ।